प्राध्यापक घटराज भट्टराईद्वारा लिखित इतिहासकार बालचन्द्र शर्मा व्यक्तित्व र साधना नामक पुस्तक सार्वजनिक भएको छ। काठमाडौँमा शुक्रबार Janbichar Publication and Research Centre Balchandra Smriti सद्भावद्वारा प्रकाशित पुस्तकको विमोचन गर्दै पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपाली साहित्य र राजनीतिक क्षेत्रमा बालचन्द्र शर्माको योगदान अविस्मरणीय रहेको उल्लेख गर्नुभयो। उहाँले बालचन्द्र शर्मा प्रजातन्त्र, लोकतन्त्र र राष्ट्रिय भावनालाई समेट्ने योद्धा रहेको भन्दै उहाँ देश र इतिहासका लागि अहिले पनि उत्तिकै महत्त्वपूर्ण र प्रेरणादायी रहेको बताउनुभयो।
सम्मानका साथ बालचन्द्र शर्माजीलाई वास्तवमा नेपालको लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा राष्ट्रिय स्वाधीनता, स्वाभिमान, वैदेशिक हस्तक्षेपप्रतिको असहमति राख्ने एउटा दृष्टिकोण भएको प्रजातान्त्रिक आन्दोलनको नेताको रूपमा बुझ्दछु। त्यसकारणले बालचन्द्र शर्माजीलाई खोजिरहँदा यो एउटा विषयमा केन्द्रित भएर हामीले खोज्नुपर्छ भन्ने मेरो धारणा हो।
जनविचार पब्लिकेसन एन्ड रिसर्च सेन्टरका अध्यक्ष गोविन्द प्रसाद दुलालद्वारा सञ्चालित एवं पब्लिकेसनका संरक्षक वरिष्ठ पत्रकार टङ्क पन्तको अध्यक्षतामा भएको पुस्तक लोकार्पण कार्यक्रममा कृष्णप्रसाद भट्टराई प्रतिष्ठानका महासचिव विनोद भट्टराई र काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक सुधांशु दाहालले पुस्तक र बालचन्द्र शर्माको बारेमा प्रकाश पार्नु भएको थियो।
हाम्रा पूर्वजहरूले, हाम्रा पूर्व नेताहरूले त्यो सायद जानेनन् होला, बुझेनन् तिनीहरूले। हो, इतिहासबाट शिक्षा लिनुपर्छ। अहिले पनि शिक्षा लिनलाई कहिले पनि ढिलो हुँदैन, बुढो हुँदैन मान्छे। नेताहरू पनि बुढो भएको छैन। त्यस मामलामा मैले अघि यो जवान नेता भनेको कारण त्यो हो।
जीवनको प्रवाह रोकिएको छैन, बग्दैछ बग्दैछ। हावा कहिले मन्द रूपमा चल्दछ र कहिले हुरी झोक्कामा। गति बिना जीवन छैन, हावा बिना प्राणी बाँच्दैन। हावा पानीको लछार पछारले चुच्छा चाछी ताछिन्छन्। कच्चा खोस्टा फ्याँकेर चुरो स्वयं आफ्नो स्वत्तका साथ द्वन्द्वको मुकाबिलामा ठडिन्छ।
लोकार्पण समारोहमा प्राध्यापक घटराज भट्टराईकी छोरी साधना दाहाल, बालचन्द्र स्मृति सभाका केन्द्रकी कोषाध्यक्ष कल्पना कौशिक शर्माले पनि बालचन्द्र शर्माको बारेमा प्रकाश पार्नु भएको थियो। नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, इतिहासको खोजी, भाषा साहित्य, लेखन, कूटनीतिक क्षेत्रमा बालचन्द्र शर्माको योगदान अविस्मरणीय रहेको छ।